नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरबाट तपाईँले यतिखेर एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा हामीलाई देखेर सुनिरहनु भएको छ भने सामुदायिक रेडियो पश्चिम आवाजको अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत हामीलाई संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले देखेर हेरिरहनु भएको छ। कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विविध विषयमा चर्चा परिचर्चा, छलफल, बहस र कुराकानी हामी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी एकजना यस्ता होनहार विद्यार्थीसँग कुराकानी गर्दैछौँ जसले सामान्य स्कुलमा अध्ययन गरेर एमबीबीएस को ईन्ट्रान्स परिक्षामा टप हुनुभएको छ। एउटा ईन्ट्रान्स परिक्षामा मात्र होइन, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका तीनवटै नेपालका उत्कृष्ट कलेजमा एमबीबीएस को ईन्ट्रान्स परिक्षामा उहाँ टपर हुनुभएको छ। कसरी सम्भव भयो, आगामी लक्ष्य के छ र एउटा सामान्य परिवारमा जन्मिएर त्यो लेभलको सफलता कसरी हासिल गर्न सकिन्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु तीनवटै ईन्ट्रान्स परिक्षामा उत्कृष्ट स्थान हासिल गर्न सफल एमबीबीएस को इन्ट्रान्समा विशाल मण्डल। विशालजी, स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद।
अब तपाईँले सन्त निरङ्कारी टिकापुरबाट एससी दिनुभयो होइन, त्यसपछि अध्ययनको सिलसिलामा काठमाडौँ जानुभयो, +2 त्यहाँबाट गर्नुभयो काठमाडौँबाट।
हजुर।
अब प्रसिद्धि एकाडेमीबाट +2 गरिसकेपछि एमबीबीएस पढ्ने सोच तपाईँको कसरी आयो, के विषय लिएर तपाईँले अध्ययन गर्नुभएको थियो र विद्यार्थी जीवन कसरी बित्यो तपाईँको, अलिकति आफ्नो बाल्यकालको बारेमा, अध्ययनको बारेमा बताउनुहोस् त।
नर्सरीदेखि तिन क्लासमा मेरो जहाँ म बस्थेँ ती प्रतापपुरको Shri Datari English medium boarding स्कुलमै मेरो बित्यो। त्यहाँ पनि मेरो जोस उहाँको त्यहाँ पनि मेरो राम्रै भयो र त्यसपछि म टिकापुरको खड्क मेमोरियल स्कुलमा अध्ययनरत भएँ। 4 र 5 त्यहाँ पढेँ र त्यसपछि फेरि मैले स्कुल परिवर्तन गरेर श्री सन्त निरङ्कारी आदर्श विद्या मन्दिरमा अध्ययनरत रहेँ। त्यहाँबाट मैले एसएलसी पनि त्यहीँबाट उत्तीर्ण गरेँ। त्यहाँ जे होस् आफ्नो मामाको पनि साथ भयो कि त्यहाँ टिचर हुनुहुन्थ्यो, सामाजिक शिक्षा पढाउनुहुन्थ्यो र उहाँले पनि मलाई गाइड गर्नुभयो र उहाँकै मद्दतले जिपिए मेरो 3.9 आएको थियो र कैलाली डिस्ट्रिक्टकै त्यो टप हुन सफल भएको थिएँ। त्यहीँ त्यसकै प्रेरणा पाएर साइन्स लगेको, साइन्स लगेर प्रसादी एकाडेमी एकदम टप नेपालको नम्बर 1 कलेजमा पर्छ र त्यहाँ अध्ययनरत भएर त्यहाँ पनि एकदम राम्रै हुँदै गयो। सबैको सहयोग भएर नै अनि यहाँसम्म पुगेँ।
जे होस्, एससीमा कैलाली टप हुनुभयो तपाईँ होइन, त्यसपछि साइन्स पढ्दाखेरि +2मा पनि तपाईँ कलेज टपै हुनुभयो।
हजुर हजुर हजुर। जस इन्टरनल इक्जामहरूमा चाहिँ म टप नै हुन्थेँ कलेजहरूमा पनि। त्यो बोर्ड इक्जाममा चाहिँ अलि त्यो जिपिए हुनको कारणले अलिकति तलमाथि हुन्थ्यो।
त्यसपछि एमबीबीएस को ईन्ट्रान्स, एमबीबीएस पढ्ने नै तपाईँले सोच बनाउनु भएको थियो एससी दिइसकेपछि।
हजुर, बायोलोजी ग्रुप साइन्स लगेर बायो पढेर त्यहीमा जाने नै माइन्डसेट त्यही नै भएको थियो। त्यही अनुसारकै मेहनत भयो पहिलेदेखि।
अब तपाईँले तिनवटै टियुमा, त्रिभुवन विश्वविद्यालय अथवा केयु काठमाडौँ विश्वविद्यालय र विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तिनवटामा ईन्ट्रान्स किन दिनुभयो? तपाईँले सुरुमा कहाँ दिनुभएको थियो, त्यसपछि फेरि ईन्ट्रान्स तपाईँले एकैचोटि दिनुभयो कि अलग अलग समयमा दिनुभयो?
हजुर, अलग अलग समयमा बिपिकेआरएस स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ भाद्र 28 गते भएको थियो। टियुको असोज 3 गते, केयुको असोज 4 गते। जस तिनटै हुन्छ, त्यसमा चाहिँ तिनटैमा दिनुपर्छ। तिनटैमै अब जसमा नाम निस्क्यो त्यसमै तिनटैमै दिने, आफ्नो तिनटैमै दिने राम्रो हुन्छ, तिनटैमै दिने।
तिनटैमा दिनुपर्छ? प्रायः सबैले दिन्छन् विद्यार्थीले?
प्रायः हजुर, प्रायः सबैले दिन्छन्।
तिनटैमा तपाईँ टप हुनुभयो होइन?
हजुर, केयुमा चाहिँ फर्स्ट ऱ्याङ्क थियो, टियुमा चाहिँ समान अङ्क भए तापनि मेरिट लिस्टको आधारमा सेकेन्ड ऱ्याङ्क थियो।
ए, दुईजनाको समान अङ्क भयो।
हजुर, बिपिकेएचएसमा चाहिँ थर्ड ऱ्याङ्क थियो मेरो।
अब कहाँ पढ्नुहुन्छ तपाईँ?
अहिले चाहिँ घरमा सल्लाह भएअनुसार महाराजगञ्ज मेडिकल क्याम्पस टियु।
शिक्षण अस्पताल महाराजगञ्जमा।
शिक्षण, हजुर।
अन्यभन्दा अथवा केयुभन्दा अथवा बिपीभन्दा राम्रो भएर हो कि अथवा त्यहीँ पढ्ने तपाईँको सोच अथवा सल्लाह कसरी भयो?
सल्लाह अब सिनियरहरूसँग पनि सल्लाह लियो, विभिन्न विभिन्न अब बिपिकेएचएसमा पढिरहेको दाईहरूसँग पनि सल्लाह लियो, त्यहाँ टियुमा पढेको दाईहरूसँग पनि सल्लाह लियो। उहाँहरूको समग्रमा भन्नुपर्दा चाहिँ टियु नै राम्रो होस्, राम्रो होला भन्ने जस्तो कुरा आयो। अनि त्यही भएर।
अब त्यो टपर भइसकेपछि शुल्क एक किसिमको निर्धारण गरेको छ, कतिपय विद्यार्थीहरू आन्दोलित छन्, धेरै शुल्क पनि लियो भनेको छ। त्यो टपर भइसकेपछि स्कलरसिपको के व्यवस्था हुँदो रहेछ अथवा तपाईँ निःशुल्क हो कि
निःशुल्क नै हो, सबै फ्री नै हुन्छ सबै।
सबै विद्यार्थी इन्ट्रान्समा दिए जतिकालाई फ्री हुन्छ कि अथवा टपर भयो भने मात्र फ्री हुन्छ?
होइन, सिटहरू हुन्छ जस्तो अब अहिले सिट त निर्धारण त्यति भएको छैन, अहिले गर्दैछन्, त्यसको बारेमा छलफल हुँदैछ। के अरे नेपाल मेडिकल काउन्सिलले गर्दैछ त्यसको बारेमा निर्धारण सिट गर्दैछ। तर जो सब हुन्छ, पहिला चाहिँ जम्मा जम्मी गरेर 250वटा थियो, अहिले चाहिँ 358 जति राख्ने अहिले कुरा आएको छ। अब एक महिनासम्म भित्रमा चाहिँ अब सबै कुरा स्पष्ट हुन्छ, सबै कुरा निर्धारण हुन्छ।
जे होस् टियुमा अब तपाईँ शिक्षण अस्पतालमा चाहिँ एमबिबिएस पढ्नुहुन्छ होइन?
हजुर।
अलिकति सुरुवातमा जाउँ, तपाईँले यो लेभलमा पुग्नको लागि के के मेहनत चाहिँदो रहेछ अथवा सुरुदेखि नै तपाईँ चाहिँ म डक्टर नै पढ्छु एमबिबिएस भन्ने सोच थियो कि तपाईँको, अथवा यो लेभलको सफलता प्राप्त गर्नको लागि के के आवश्यक पर्दो रहेछ, कसरी अध्ययन गर्नु पर्दो रहेछ, मेहनत कतिको आवश्यक पर्छ, किनकि धेरै विद्यार्थीहरूलाई त्यो एउटा सिकाइ पनि हुनसक्छ,
हजुर। हजुर, सबैभन्दा पहिला त भिजन हुनु पऱ्यो। अब सबैभन्दा पहिला त आफ्नो अब एउटा दृढ सङ्कल्प हुनु पऱ्यो, भिजन हुनु पऱ्यो, मैले कहाँसम्म पुग्नुपर्ने छ भन्ने कुरा मनमा हुनु पऱ्यो। त्यो नै सबैभन्दा पहिलो सफलताको सबैभन्दा पहिलो बाटो भयो होइन। त्यो मनमा भएपछि अरू कुराहरू अब जतिसुकै अप्ठ्यारो आए पनि त्यो अप्ठ्यारोलाई झेल्न सक्ने क्षमता आउँछ। सबैभन्दा पहिला त भिजन हुनु पऱ्यो। त्यसपछि डिस्ट्र्याक्सन्सहरू हुन्छ बिचमा पढ्दा, विद्यार्थी जीवनमा धेरै डिस्ट्र्याक्सन्सहरू हुन्छ। सबैभन्दा डिस्ट्र्याक्सन भनेको चाहिँ सामाजिक सञ्जालहरू होइन, फेसबुक, इन्स्टाग्राम आदि इत्यादिहरू। त्यसले पनि एकदमै माइन्डलाई जो चारैतिर डाइभर्ट गर्न खोजेको हुन्छ।
डाइभर्ट गर्छ।
माइन्डलाई त जति सक्दो एउटै ठाउँमा राख्न जति प्रयास गर्यो त्यति नै एउटा कुरामा ध्यान बढी जान्छ र एउटा इफेक्टिभिटी पनि बढ्छ बढी। र त्यसलाई पनि मैले जे होस् प्रिपेरेसनको टाइममा चाहिँ मैले जे होस् त्यसलाई पनि कम गरेँ। सामाजिक सञ्जालहरूबाट एकदमै टाढा रहेँ। त्यसले पनि मलाई एकदम फोकस्ड रहन चाहिँ, स्टेबल रहन चाहिँ एकदम मलाई हेल्प गर्यो। त्यही भएर पनि अनि त्यसपछि साथीहरूको पनि सहयोग भयो, साथीहरूसँगै बस्दै इन्ट्रान्स त्यही अनुसारको इन्भाइरोमेन्ट भयो, इन्भाइरोमेन्टले पनि धेरै असर पार्दो रहेछ। त्यही अनुसारको मिहिनेत भयो। अब भनौँ न त्यस्तै गरी अगाडि बढियो। इन्ट्रान्स कोचिङ इन्स्टिट्युटमा गयो। कोचिङ इन्स्टिट्युटमा गएपछि त्यहाँको मोडल इक्जाम दिने होइन, त्यहाँ मोडल इक्जाम दिएर त्यहाँ पनि अब जे होस् राम्रै राम्रै मार्क्स आउँथ्यो। त्यहीबाट उत्साहित भएर त्यहाँको टिचरहरूबाट त्यही नै भयो भनौँ न।
जे होस् साथी सङ्गत एउटा पाटो र माइन्डलाई स्टेबल होइन, किन भन्दा डाइभर्ट सबैतिर गऱ्यो भने अथवा अहिले त झन् धेरै ठाउँमा सामाजिक सञ्जालदेखि लिएर विभिन्न किसिमका चाहिँ कुलतमा युवाहरू विद्यार्थीहरू फसिराखेका छन्, तपाईँकै साथी लेभलमा पनि त्यो थियो होला, तर त्यताबाट टाढा रहेर अध्ययनमा मात्रै दिमाग अथवा माइन्डलाई आफ्नो चाहिँ क्षमतालाई चाहिँ त्यहीँ केन्द्रित गऱ्यो भने सफलता मिल्दो रहेछ होइन?
हजुर। हजुर। हजुर।
तपाईँको अनुभवले के भन्छ?
हजुर। हजुर, त्यही हो। प्र्याक्टिस चाहिन्छ, सबैभन्दा ठुलो कुरा प्र्याक्टिस हुन्छ। अब सबै कुरा त्याग, एकचोटि सबै कुरा त्याग गरेर पनि त्यही कुरामा लाग्न पनि गाह्रै हुन्छ। तर त्यसको अलिअलि एक दिन दुई दिन गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै होइन, त्योबाट टाढा रहने, कसरी टाढा रहन्छ त त्यो डिस्ट्र्याक्सन्सहरूबाट कसरी टाढा रहन्छ भन्ने प्र्याक्टिस गर्दा गर्दै गएपछि नै त्यो लास्टमा चाहिँ अन्त्यमा चाहिँ एकदम जो त्यो स्टेबिलिटी आउँदो रहेछ क्या। त्यही स्टेबिलिटी भइसकेपछि अगाडि बढ्ने, पढ्ने, दिनादिन पढ्ने होइन, गर्दा चाहिँ सफलता त अवश्य हासिल हुन्छ।
अब तपाईँको पारिवारिक स्थिति कस्तो थियो विगतमा, अथवा चाहिँ त्यही लेभलको थियो कि त्यही सामान्य परिवारमा हो कि के छ अवस्था?
परिवार मेरो सामान्य हो। त्यस्तो अब भनौँ न परिवार त सामान्य नै हो। अब त्यस्तो एफोर्ड गर्न सक्ने पनि खासै त्यस्तो होइन। त्यही भएर पनि अलिकता केही गर्नुपर्छ भन्ने इच्छा जागेर यहाँसम्म पुग्यो।
जो सामान्य परिवारमै छ होइन, किन भन्दाखेरि लगानी जम्मै गरेर त्यो एमबिबिएस पढ्न सक्ने अवस्था त छैन परिवारमा होइन।
हजुर हजुर हजुर।
तैपनि अब त्यो परिवारको साथ सहयोग समर्थन अथवा अभिभावकको भूमिका के हुन्छ एउटा विद्यार्थीलाई अगाडि बढाउनका निमित्त? तपाईँको कस्तो रह्यो पारिवारिक माहौल अथवा परिवारबाट कतिको सपोर्ट सहयोग, एउटा आफ्नो अभिभावकको दायित्व विद्यार्थी अथवा चाहिँ आफ्नो सन्तानप्रति कतिको हुनुपर्दो रहेछ?
परिवारबाट एकदमै एकदमै सहयोग आयो एकदमै। अब तैँले जे जे पनि गर्छस् गर होइन, आफ्नो इच्छाले एकदम राम्ररी पढ भनेर मलाई अब म चाहिँ काठमाडौँमा गएर बसेर प्रिपेरेसन गर्थेँ। उहाँले पनि एकदमै सहयोग गर्नुभयो एकदमै। जे होस् त्यस्तो प्रेसर मलाई जे होस् त्यो दिनु भएन होइन, मजाले मजाले गर्नु भन्नुभयो। एकदमै सहयोग भयो त्यो।
त्यो परिवारको सहयोग छ होइन।
हजुर, एकदम एकदमै हजुर।
अब साथी सर्कलले कतिको भूमिका निर्वाह गर्छ एउटा विद्यार्थीलाई चाहिँ एउटा लेभलमा पुर्याउन अथवा राम्रो नराम्रो बनाउनका निमित्त? एउटा साथी सर्कल विभिन्न हरेकका आफ्नो ग्रुपहरू हुन्छ साथी सर्कल होइन, यो त्यो उहाँहरूको भूमिका, साथीहरूको सर्कलको भूमिका के रहन्छ एउटा राम्रो नराम्रो हुनका लागि तपाईँको कस्तो रह्यो?
हजुर। साथी सर्कल एक यस्तो कुरा, अब साथी सर्कलको कुरा गर्दाखेरि साथी धेरै बनाउनु पनि हुँदैन पहिला सुरुमा होइन। साथी कम साथी बनाउने तर राम्रो साथी बनाउने। यो फिल्डमा लागेको मान्छेले झनै त्यति बाहिर भनौँ न, बाहिर धेरै आफूलाई घुलमिल नगराउँदा नै राम्रो हुन्छ। भित्र अब एउटा पर्टिकुलर साथीहरूसँग गरेर आफ्नो त्यही प्रिपेरेसनको बारेमा त्योहरू कुराहरू त राम्रो, मतलब साथीहरूले धेरै एफेक्ट गर्छ, किन नगर्नु, धेरै एफेक्ट गर्छ। साथीहरू जस्तो भयो, जो साथीहरू मेहनती भएपछि आफू पनि मेहनती नै भइन्छ। राम्रो साथीहरूको सङ्गत गर्दा राम्रै भइन्छ। जे होस् उहाँ साथीहरू राम्रो भएर पनि मलाई जे होस् मोटिभेसन भएर नै यहाँसम्म आएको साथी।
जो साथी सर्कल पनि एकदम आफ्नै लेभलको तपाईँको होइन अध्ययन गर्ने त्यो लेभलको चाहिँ तपाईँहरूले बनाउनु भयो होइन।
हजुर हजुर।
अब अहिले त खास गरी एसएससी दिने अथवा 8-9मै पढ्ने, कतिपय 11 प्लस 2मा पढ्ने विद्यार्थीहरू धेरै बिग्रेर भनौँ न एक किसिमको चाहिँ कुलतमा धुम्रपान मद्यपानदेखि लिएर ड्रग्सकै कतिपय सेवन गरिराखेका उदाहरण पनि तपाईँ हाम्रो समाजमा छन्, तपाईँले पनि त्यो देख्नु भएको छ, सुन्नु भएको छ। उहाँहरूलाई चाहिँ एउटा राम्रो अगाडि बढ्नको निमित्त तपाईँ के भन्नुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ त्यस्ता विद्यार्थीहरूलाई भविष्यमा अगाडि बढ्नको निमित्त? तपाईँको अनुभवले अहिलेसम्म यो गर्दाखेरि के सन्देश दिनुहुन्छ त्यस्ता विद्यार्थीहरूलाई अथवा त्यो लेभलका विद्यार्थीलाई? किन भन्दाखेरि तपाईँको उमेरका विद्यार्थी त भनौँ न एक किसिमको सही बाटोमा हिँडेका छैनन् धेरै ठाउँमा।
हजुर।
कसरी चाहिँ एउटा लक्ष्यमा पुग्नको निमित्त के आवश्यक पर्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो लक्ष्यमा मैले भने नि, अघि नै भने मैले, भिजन चाहिन्छ। सबैभन्दा ठुलो कुरा त भिजन हो होइन। मैले कहाँसम्म पुग्नुपर्छ भन्ने कुरा आफ्नो मनमा हुनुपर्छ। र त्यो कुलतमा लाग्ने कुराहरू अब जस्तो त्योहरूको लागि चाहिँ अब कस्तो भन्ने
किनकि त्यसले कतिको प्रभाव पर्छ, किन भन्दाखेरि प्रभाव त परिराखेको छ, अभिभावकमा पनि प्रभाव पर्छ, समाजमा पनि प्रभाव पर्छ होइन।
हजुर, पर्छ, अवश्य पर्छ। सबैभन्दा ठुलो कुरा त राष्ट्र हो होइन। राष्ट्र जे गरिन्छ राष्ट्रको लागि गरिन्छ। जे अब अन्त्यमा हाम्रो कुनै जुनसुकै एक्टिभिटिजहरूले पनि नेसनलाई एफेक्ट गरेकै हुन्छ। अब अवश्य नै फरक पर्छ नि नेसनलाई त, अवश्य राष्ट्रलाई अवश्य फरक पर्छ। त्यस राम्रो भएपछि सबै अब स्टुडेन्टहरू राम्रो भएपछि नै सबै राम्रो, राष्ट्र राम्रो हुने हो, देश राम्रो हुने। एजुकेसन सेक्टरमा राम्रो भएपछि देश त अवश्य नै राम्रो हुन्छ।
अब विद्यालयको भूमिका कस्तो हुन्छ एउटा विद्यार्थीको? अभिभावक भूमिका त हुने नै भयो, एउटा विद्यालयको विद्यार्थीलाई सही बाटोमा अगाडि बढाउन, लक्ष्यमा पुर्याउन स्कुलको भूमिका, टिचरहरूको कतिको हुँदो रहेछ, तपाईँले कस्तो पाउनुभयो विद्यार्थी जीवनमा?
हजुर, एकदमै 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 धेरै हुन्छ। एकदमै टिचरहरूको सहयोग, टिचरहरूको कोअपरेसन होइन, विद्यालयको मोटिभेसन होइन, एकदमै एकदमै एफेक्ट गर्छ त्यसले चाहिँ। एकदम मलाई पनि एकदम विद्यालयले एकदम मलाई पनि एकदम मोटिभेटेड गरेको थियो। त्यहाँको टिचरहरूले एकदम उहाँको उत्साहले नै यहाँसम्म आइयो भन्ने मलाई आफूलाई ठान्दछु।
अब कति घन्टा अध्ययन गर्नुहुन्थ्यो तपाईँले?
त्यस्तो घन्टाहरू, घन्टा यति घन्टा उति घन्टा
कि दिनभरि पढाइ पढाइ गर्नुपर्छ कि भन्ने पनि मानसिकता हुन्छ नि त कतिपय टप हुनलाई होइन, अथवा चाहिँ सबै दिनभरि पढाइ पढाइ गर्नुपर्छ कि अथवा निश्चित समय मिलाएर चाहिँ टाइम टेबल बनाएर सेड्युल त्यही आधारमा अगाडि बढ्नुपर्छ?
हजुर,
किनकि टपर हुनु भने त सानसानो विषय त होइन सामान्य विद्यार्थीको लागि।
होइन, अब यति घन्टा उति घन्टा भन्दा पनि अब पढ्ने बेलामा आफूले चाहिँ कसरी पढेको छ त। जस्तै मैले भने नि अघि नै, जस्तै अब माइन्ड भनेको माइन्डलाई जति सक्दो जति स्टडी म्युजिकहरू राखेर पढ्ने भन्छ नि त। त्यो स्टडी म्युजिकले के गर्छ भन्दाखेरि माइन्डलाई दुईवटा कुरामा विभाजित गर्छ। एउटा स्टडी, एउटा म्युजिकमा एउटा ध्यान जाने भयो, एउटा पढाइमा ध्यान जाने भयो, दुईवटा कुरामा मात्रै ध्यान जाने भयो। अब पढ्दा यत्तिकै पढ्दाखेरि चाहिँ पढाइमा पनि ध्यान जाने भयो, अरू कुराहरूमा पनि ध्यान जाने भयो चारैतिर। अनि त्यसैले पढाइमा चाहिँ अलिकति कम त्यो पावर जाने भयो क्या। तर स्टडी म्युजिकहरू गर्दाखेरि चाहिँ म्युजिकमा एउटा पावर जाने भयो, पढाइमा एउटा पावर जाने भयो। त्यस्तै कारणले अब कसरी अब आफूले तरिका अपनाउन सकिन्छ त होइन, कसरी।
तपाईँले कसरी के तरिका अपनाएर पढ्नुहुन्थ्यो भनिदिनुहोस् त, किनकि धेरैले हेर्नु भएको छ, सुन्नु भएको छ तपाईँलाई, उहाँहरूका लागि एउटा चाहिँ सिकाइ पनि हुन्छ।
हजुर हजुर हजुर
त्यो कतिपय धेरैले को पढ्ने अगाडि बढ्ने चासो त धेरै विद्यार्थीको हुन्छ।
हजुर।
तपाईँले कसरी अध्ययन गर्नु भएर यो सफलता प्राप्त गर्नुभयो?
त्यही अब फोकस भएर त्यो पढाइमा अब यति घन्टा उति घन्टा भन्दा पनि पढाइ गरेको बेलामा अब कतिको इन्ट्रेस्ट दिएर पढिरहेको छु त होइन, इन्ट्रेस्ट दिएर पढ्ने होइन, खोज गरेर अब यो किन भएन त, यस्तो किन भएन त भनेर अब एकदम इन्ट्रेस्ट दिन खोज्ने होइन, साथीभाइहरूसँग साथीभाइको सर्कल पनि राम्रो बनाउने होइन, साथीभाइकोबाट पनि मोटिभेसन लग्ने। अनि त्यो गर्दाखेरि चाहिँ त्यो अगाडि अगाडि बढ्दाखेरि यति घन्टा उति घन्टा पनि हुँदो रहेछ क्या। त्यसपछि आफूलाई थाहा हुँदो रहेछ कि मैले कति घन्टा पढेको छु, कति घन्टासम्म म निरन्तर पढिरहेको छु त भनेर आफूलाई नै फिल
जस्तो लगाव एकदम दिमाग ध्यान चाहिँ त्यसैमा केन्द्रित हुनु पर्यो होइन? त्यति गर्यो भने चाहिँ घन्टाको आवश्यक परेन।
ध्यान चाहिँ त्यसमा केन्द्रित हुनु पऱ्यो, आवश्यकता परेन। हजुर,
किन कतिपय त दिनभरि मान्छे पढाइ पढाइ हुन्छन् तर सफलता प्राप्त गर्दैनन् नि, त्यस्ता विद्यार्थी पनि हुन्छन् नि होइन?
गर्दैन। हजुर, हो, मैले पनि त्यही भन्न खोजेको। हजुर, धेरै रात दिन पढ्ने तर होइन केही नबुझ्ने, हजुर, राम्रो अङ्क ल्याउन नसक्ने पनि धेरै पनि विद्यार्थी मैले धेरै पनि देखेको छु होइन, साथीभाइहरू धेरै देखेको छु।
तर राम्रो अङ्क ल्याउन सक्दैनन्।
र त्यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि त्यही फोकस नभएर, त्यसमा ध्यान नभएर, त्यसमै ध्यान गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यही कुनै अब घन्टा सन्टा यति घन्टा पनि हुँदैन, पढ्दै जाने, दिन नातिदिन होइन, दिनकै दिन पढ्ने, लगातार मिहिनेत गर्ने, अरू अरू एक्टिभिटिजहरू पनि बिचबिचमा अरू अरू एक्टिभिटिजहरू पनि गर्ने राम्रो गर्ने, जस्तै अरू अरू रिक्रिएसन हुन्छ नि त, अब साथीभाइहरूसँगको पनि अलिकति बोलीचाली पनि हुन्छ, त्यस्तो गर्दा पनि अब बिचबिचमा त्यस्तो गर्दा पनि राम्रो हुन्छ, सरसल्लाहहरू।
त्यो सरसल्लाह लिँदाखेरि लिनु पर्यो साथीसँग होइन, आफ्नो सर्कलको।
हजुर,
एमबिबिएसको तयारी गर्दाखेरि कति महिना तयारी गर्नुभयो तपाईँले? त्यो कसरी तयारी गर्नुभयो?
तयारी त हेर्नु जिन्दगीभरकै हुन्छ होइन, सानैदेखिकै अब सानैदेखिकै
सानैदेखि तपाईँ सोच्थ्यो म एमबिबिएस पढ्छु, डाक्टर बन्छु भन्ने?
त्यस्तो सोच त मेरो लगभग अब त्यही एसएलसी टेन क्लासबाट नै दाइले पनि त्यही फिल्डमा भएका कारणले अब मेरो पनि त्यही अब प्यारेन्ट्सहरूबाट पनि त्यही अब त्यस्तो आयो र त्यही अनुसारकै उत्साह जाग्यो, त्यही अनुसारकै अब त्यही फिल्डमा गइन्छ भन्ने मनमा राखियो र त्यही अनुसारकै मिहिनेत गरियो। अब मिहिनेत त अब सानैदेखिकै अब आफ्नो लगन त सानैदेखिकै हुन्छ। अब प्रिपेरेसन चाहिँ त्यो जे होस् प्लस टूको 2 वर्ष अनि 1 वर्ष चाहिँ प्रिपेरेसन, 1 वर्षको 3 वर्षको प्रिपेरेसन।
3 वर्ष तयारी।
हजुर
अब एमबिबिएसमा पनि धेरै पाटाहरू होलान्, तपाईँको लक्ष्य उद्देश्य अथवा यो त्यहाँभित्र पनि विभिन्न विषयहरू हुन्छ नि, तपाईँ कसलाई अगाडि बढाउनुहुन्छ?
हजुर। त्यसको बारेमा चाहिँ मैले अहिले केही सोचेको छैन होइन। अब पछि पढ्दै जाँदाखेरि अब कुन कुरामा अब आफूलाई मजा लाग्छ होइन, कुन कुरामा इन्ट्रेस्ट लाग्छ, त्यही अनुसारकै अगाडि बढ्ने भनेर सोचेको छु।
जस अब कहिलेदेखि पढाइ सुरु हुन्छ यो?
अब सायद पुसको पहिलो सप्ताहदेखि चाहिँ के
अब अन्त्यमा तपाईँ के भन्नुहुन्छ, खास गरी एउटा सामान्य परिवारको मान्छे एउटा इन्ट्रान्समा एमबिबिएसको तिनै उसमा चाहिँ टपर बन्नु भएको छ तपाईँ। अब आम रेडियो सुन्ने अथवा तपाईँलाई हेरिरहेका दर्शक श्रोतालाई के भन्नुहुन्छ, कसरी सफलतामा पुग्न सकिँदो रहेछ, उहाँहरूलाई सन्देश तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
इम्पोसिबल भन्ने कुरा केही हुँदैन होइन। मलाई पनि अब टप गर्ने मेरो पनि अब सपना त जे होस् सपना त राख्नै पर्छ, ठुलै राख्नै पर्छ सपना। अब उडी छुन चन्द्र एक भन्छन् होइन, त्यो चाहिँ सपना चाहिँ राख्नुपर्छ, ठुलै राख्नुपर्छ। इम्पोसिबल भन्ने कुरा पनि केही पनि हुँदैन, मिहिनेत गर्दै जानुपर्छ। अब सानो वर्गको मान्छे होइन, सानो आर्थिक स्थिति भएको मान्छे भनेर आफूलाई त्यो कम ठान्ने पनि होइन होइन। मिहिनेत गर्दै जाँदाखेरि अवश्य पनि होइन सफल भइन्छ। यो डिसिप्लिन हुनु पऱ्यो, इमान्दारिता हुनु पऱ्यो, आफ्नो लगनशील हुनु पऱ्यो। त्यो भएपछि चाहिँ अवश्य नै सफल भइन्छ भन्ने जस्तो लाग्छ। किनभने
यो सबभन्दा ठुलो इमान्दारिता र लगनशीलता, किनकि आर्थिकले हरेक मान्छेको लक्ष्यलाई चाहिँ आर्थिकले रोक्दैन होइन?
हजुर, रोक्दैन। हजुर हजुर, मेहनत
लगनशीलता र इमान्दारिता भयो भने त्यो जस्तोसुकै लक्ष्यमा पनि पुग्न सकिन्छ भन्ने तपाईँको चाहिँ विचार छ।
पुग्न सकिन्छ। हजुर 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 एकदम।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अझै एमबिबिएसको पढाइ तपाईँको राम्रो टपर भएर यही क्षेत्रमा आफ्नै गाउँ ठाउँमा आएर तपाईँले चाहिँ आफ्नो बिरामीहरूको सेवामा तपाईँ तल्लीन होला।
हजुर, धन्यवाद।
धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एमबिबिएसको ईन्ट्रान्स परिक्षामा टियु, केयु र विपि कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा टपर हुनुभएको छ। यही क्षेत्रको हुनुहुन्छ। सामान्य गाउँमा जन्मिएर पनि एउटा त्यो लेभलमा पुग्न सफल एमबिबिएस ईन्ट्रान्स परिक्षामा टपर विशाल मण्डलसँग आज हामीले कुराकानी गऱ्यौँ। खास गरी लक्ष्यमा पुग्नको निमित्त मेहनत र इमान्दारिता सबैभन्दा ठुलो कुरा हो र त्यो यदि हामीले अपनायो भने हामी जस्तोसुकै ठुलो लक्ष्यमा पनि पुग्न सक्छौँ भन्ने एउटा सफल उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।